Life presents Comedy Night with Champions. Title sponsor Sun Nepal Life Insurance. In association with
Advanced Technology, Silk Range from Berger Paints.
Noodles partner Current 3X Spicy Noodles. Education partner Kings, अब try हैन, fly with Kings. Electronics partner Everest Electronics. Plumbing partner
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Fitness partner Jasmine Fitness Club and Spa. Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Supported by Sunban.
Malko app.
Free delivery अमेरिकाभरि। Download the app today. www.malko.store.
Supported by Green Himalaya Farm Stay, Tanahun. Supported by Color Essence. Makeup partner Blaze Beauty and Academy. Wallet partner Encash. Wardrobe partner Lugaghar. Sofa partner Sofa Hub. Digital partner OSR Reality, exclusively on Himalaya TV HD. It's a presentation of 3 Production.
Welcome to Sun Nepal Live Presents Comedy Night with Champion in association with Berger Paints, co-sponsored by Current 2-in-1 Chatpat Noodles. त्यसै गरी पाइप्स एन्ड फिटिङ पार्टनर रहेको छ डल्फिन, अनि हाम्रो एजुकेसन पार्टनर हो किङ्स, your smart choice. त्यसै गरी इलेक्ट्रोनिक पार्टनर हो एभरेस्ट इलेक्ट्रोनिक्स, प्लम्बिङ पार्टनर हो Marble, supported by Yeti Carpet, supported by Malko Store and supported by Green Himalaya Farm Stay. Wallet partner रहेको छ एन क्यास, त्यसै गरी वार्डरोब पार्टनर लुगाघर र यो सोफा पार्टनर रहेको छ सोफा हब। तपाईँहरूले हामीलाई हिमालय टिभी एचडी र ओएसआर रियालिटीमा हेरिरहनु भएको छ। आजको यो एपिसोडमा पनि हाम्रो लाइभ अडियन्सलाई एकदमै धेरै स्वागत गर्न चाहन्छु म। ढिला नगरिकन बोलाइहालौँ हामी सबैकी प्यारी दिदीलाई। Please welcome Dipashree Niraula.
नमस्ते।
वेल दिपा दिदी, यो हाम्रो च्याप्टर 2 को एपिसोड 2 मा यहाँलाई फेरि एकचोटि स्वागत छ।
हजुर, Thank you.
Okay, अब आज दिदीभाइको कन्भर्सेसन त हामी एक वर्षसम्म गरिरहन्छौँ, तर आजको गेस्ट नै विशेष हुनुहुन्छ, त्यही भएर गेस्ट बोलाउनुतिरै लागिहालौँ होला।
प्लिज।
जेठ 8 गते एउटा सिनेमा रिलिज हुँदैछ। सिनेमाको नाम रहेको छ मितज्यू। मितज्यू चलचित्रबाट यतिखेर हाम्रो स्टुडियोमा आउँदै हुनुहुन्छ मितज्यू चलचित्रका दयाहाङ राई, टेरिया मगर, शिशिर बाङदेल र खबपुक खड्गबहादुर पुन मगर। दया दाइ, दाइ स्वागत छ। अब कुराकानी सुरु गरौँ, आफ्नै साथीभाइबाट गरौँ होला। अब के छ खबपुजी खबर?
ठिक छ दाइ अहिलेसम्म।
ठिक छ है?
हजुर।
एनिवेज, हाम्रो खबपुजी चाहिँ हाम्रो पहिलो सिजनमा, जुन सिजन चाहिँ हिमेशजीले जित्नु भएको थियो, त्यसमा चाहिँ हिमेशजी पछि दोस्रो हुनुभएको प्रतिस्पर्धी हो। उहाँले धेरै मेहनत गर्नुभएको छ, उहाँको लागि ताली बजाउँ। र पछिल्लो समय कमेडी दरबार मार्फत पनि निकै चर्चा कमाइरहनु भएको छ। कस्तो भइरहेछ यो कमेडीको यात्रा?
जस हजुरको उत्पादन हो, एकदमै राम्रो भइरहेछ। आफ्नो कर्म गर्न पाउँदा एकदमै खुसी लाग्छ, गर्व लाग्छ।
हजुर,
विशेष गरेर दाइलाई एकदम धेरै धेरै धन्यवाद छ, हामीलाई जन्माउनु भएको छ।
धेरै धेरै धन्यवाद। एनिवेज, अब शिशिर दाईलाई पनि हाम्रो कार्यक्रममा दोस्रोचोटि स्वागत छ दाई।
धन्यवाद।
दाई, अनि मितज्यू चलचित्रमा तपाईँको पात्र चाहिँ कस्तो खालको छ? डरलाग्दो छ कि हामीलाई हँसाउनुहुन्छ कि तर्साउनुहुन्छ कि कस्तो छ हजुरको?
त्यो अब
गते।
जेठ 8 गते नि थाहा हुने। ओके, दाइले बुझिने गरी बोल्नु हुँदो रहेछ त, सिनेमामा त बुझिँदैन त, के भयो त्यस्तो?
के नबुझ्नु भएको, तर जुन विषयमा यो कुरा निस्क्यो एकदम राम्रो निस्क्यो। मलाई अझै त्यसले अझै मलाई मेरो डिक्सनलाई अझै क्लियर गर्नु भनेर त्यसले सहयोग गर्यो कि सो राम्रो।
त्यस्तो दाइ अरू कुरा तपाईँ अप्ठ्यारो नमान्नु, यो हामी कमेडियनको काम के हो भने जहाँ अलिकति समस्या छ त्यहाँ हामी अलिकति बढी ओभर एक्जाजरेट गरिदिइहाल्छौँ होइन, हामीले भनेकोतिर नलाग्नु दाइ, तपाईँ जसरी बोल्नुहुन्छ नि त्यसरी नै राम्रो बोल्नु। टेरियाजी र मेरो यो सोमा दोस्रो भेट भए पनि यो अगाडि हामी डान्स युनिभर्समा सँगै थियौँ, अनि त्यतिखेर उहाँको हजुरको मम्मीलाई पनि मैले भेट्ने मौका पाएको थिएँ। अनि आश्चर्य लाग्दो कुरा चाहिँ उहाँको मम्मी चाहिँ हाम्रो कार्यक्रम एकदमै धेरै हेर्नु हुँदो रहेछ। त्यसको लागि मेरो तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद भनिदिनु होला हाम्रो होल टिमको तर्फबाट। अब टेरियाजीलाई सोध्नुपर्ने चाहिँ सिनेमा यात्रा कस्तो भयो तपाईँको? पहिलो सिनेमा गर्नुभयो, यति दिग्गज कलाकारहरूसँग काम गर्नुभयो होइन, यो अनुभव चाहिँ कस्तो रह्यो तपाईँको?
म इन्डियामा मेरो अलिकति प्रोजेक्ट्सहरू त मैले गरेको थिएँ, एक्टिङ प्रोजेक्ट्सहरू, तर फिल्ममा चाहिँ म काम गर्न मैले मौका पाएको थिएन।
हजुर।
हुन त अब सबैमा टिम वर्क नै हो, तर फिल्ममा यहाँ आएर काम गर्दाखेरि चाहिँ धेरैजना क्रु मेम्बर्सहरू सबैजनाले एउटै चिजको लागि हुन्छ नि डेडिकेसन दिएर काम गरेको देख्दाखेरि आफूलाई पनि मैले पनि आफ्नो बेस्ट दिनुपर्छ है, उहाँहरूको हार्डवर्कलाई वेस्ट गर्नु हुँदैन भन्ने खालको चाहिँ त्यो मैले फिल गरेको थिएँ। अनि सुरुमा त एकदमै नर्भस थिएँ, तर जो सेटमा गइसकेपछि चाहिँ एकदमै रमाइलो भयो।
राइट, यहाँलाई पनि यहाँको चलचित्र करियरमा एकदमै धेरै सफल हुँदै जानु, त्यसको धेरै धेरै शुभकामना छ। ओके, दया दाई र हामी त दाजुभाइ हो, हाम्रो त भेट भइरहन्छ होइन, त्यही पनि दया दाई हाम्रो कमेडी क्लबमा पहिलोचोटि आउँदाखेरि चाहिँ दिपा दिदीको मुखबाट एउटा दाईको लागि ट्याग निस्किएको थियो, दयाहाङ राई भनेको बाघ हो भन्नुभएको थियो। अहिले धेरैले त्यही दयाहाङ राई चाहिँ टाइगर हो भनेर भन्दा रहेछन् दाई होइन, यो दिदीले राखिदिएको नाम हजुरलाई कस्तो लागिरहेछ?
दिदीले अब जसरी भन्नुभएको थियो एउटा सिजनमा आउँदा, मेरो स्वभाव काम त त्यस्तो होइन, तर केही हद चाहिँ म त्यस्तो त्यस्तै छु। जस्तो कि मेरो साथीहरूले भन्थ्यो, मेरो साथी भनेको खगेन्द्र लामिछानेको कुरा गर्छु, तेरो त जुङ्गा के हो भाइ, गर्नै सकिन्छ त भन्थ्यो।
हजुर।
अनि त्यतिखेर मैले भने बाघको भाइ कतिवटा हुन्छ भन्ने भन्थेँ। साथीलाई जिस्काउँदाको सवालमा मात्रै दिदीले त्यही सुनेर कहीँबाट रेस्पेक्टली भनिदिनु भयो होला, त्यसको लागि धन्यवाद। तर त्यो स्थानको मान्छे म होइन।
त्यस्तो पनि होइन।
एकचोटि म दर्शकलाई सोध्छु, दयाहाङ राई टाइगर हो कि होइन त एकचोटि भनिदिनुहोस् त। अनि दाई
समर्थन गर्नुभयो, त्यसको लागि धन्यवाद। होइन,
एनिवेज दाई, यहाँहरूको चलचित्र मितज्यू जुन 8 गतेबाट लाग्दैछ, भव्य सफल होस्, त्यसको भव्य शुभकामना। दाईले गरेका प्राय चलचित्रहरू सफल भएको छन्, अझ यो टिम पनि हुनुहुन्छ, तीमाथि खबुजी हुनुहुन्छ, यो त अलमोस्ट हाम्रो टिमको मेम्बर हुनासाथ हाम्रै सिनेमा भइहाल्यो, त्यसको सफलताको शुभकामना यहाँहरूलाई।
यस।
एकैचोटि यत्रो धेरै मान्छे देख्दा त म त तर्सिदिरहेँ। चार्जमा थिएँ होइन, दुई पप तानेर ऐना हेरेको, म जस्तै मान्छे को आयो भनेर तर्सिदिरहेको। ल दया दाई, सेवा सेमुना दाई, अझै पछाडि फर्केर हेर्नु त दाई, किन अलिकति मुन्टो बटार्नु न दाई।
सेवा सामुना किन ढाड दुख्छ नि? ल
लुट पछाडि दयाहाङ राईले पछाडि फर्केर हेर्नु परेको आजै हो क्या। होइन दाई, आराम हुनुहुन्छ होइन दाई?
हजुर ठिकै छु,
आज पनि कता ठमेल जाने भनेर नाइट्समा त आउनुभयो होला नि होइन? किन भन्ने सोच्नु भयो होला होइन? दाई त भोजपुरबाट पनि विदेश जान्छु भनेर थिएटर छिर्दिने मान्छे हो नि त दाई त होइन। एउटा फिल्म खेल्न जान्छु भनेर भाउजूलाई ढाँटेर चारवटा फिल्म खेल्न गइदिने मान्छे हो क्या। 5-6वटा फिल्म खेलेर घर पुग्दिने होइन। भाउजूले त एक दिन अब दयाहाङ राई मेरै बुढा हो भन्ने बिर्सेर अटोग्राफ मागिदिएको अरे क्या। दाइ त होइन मेरो प्रेरणाको स्रोत हो नि त, लास्ट स्ट्रगल गर्नुभएको छ क्या दाइले।
हो न, हो न,
17 वर्षको उमेरमा होइन दाइ, दया दाइले फर्स्ट टाइम बस देख्नु भयो अरे क्या।
सत्य हो यो चाहिँ।
अहिले होइन दाइले एउटा फिल्म खेल्नु हो भने 17वटा बस किनिदिनुहुन्छ क्या। तर मान्छेहरूले दाइलाई होइन बुढी भएको हिरो भनिदिन्छन् क्या होइन।
दाइको भुँडी मात्रै होइन क्या,
के भन्न खोजेको?
नेपाली सिनेमा जगतमा उहाँको योगदान पनि ठुलो छ क्या। ए भुपुले अर्कै सोचिरहेको क्या। दाइलाई होइन, दया दाइलाई मान्छेहरूले बाइक कुदाउन नजान्ने हिरो भन्छन् क्या, बाइकै चलाउन जान्दैन भनिदिन्छन् क्या। दयाङलाई बाइक चलाउन नजानेर के भयो त, दयाङले फिल्म कसरी चलाउने त्यो जान्दछ क्या उसले।
खायो खायो।
हल्का होइन के खायो फुपू? पहिला पहिला चाहिँ होइन गाउँमा मिजुहरू कसरी लाउने चलन रहेछ भन्दा हल्का अध्ययन हान्दैको छु चिर्दा मैले होइन, यस्तो हान्दैन कसरी मिजु लाउने र मिजु लाउने चलन चाहिँ के रहेछ भन्दाखेरि जो झगडा पर्छ नि होइन त्यस्तोलाई मिजु लगाइदिने रहेछ क्या। अब पहिला पहिला झापाको बाहुन वाइल झगडालु भयो भने होइन ताप्लेजुङको लिम्बूसँग मित लगाइदिने क्या। अनि त्यो झापाको बाहुन चाहिँ अब लिम्बू मिज्यूको घरमा जाँदा 5 वर्ष पुरानो छिप्पेको जाँड खाएर त्यही झगडा गरिदिने क्या।
दामी दामी।
जे होस् होइन, मित लाउने चलन चाहिँ कति गते अरे अब?
जेठको 8।
सबैजनाले एकचोटि मिज्यूको लागि ताली बजाइदिनु त। कुरै कुरामा होइन एउटा दिमागमा एउटा फुर्थ्यो क्या दाइ,
के?
के र
झगडा परेपछि चाहिँ मित लायो भने ठिक हुन्छ अरे हो दाइ।
भन्नेले भन्छन्।
त्यसो भए इरान र अमेरिकाको पनि मित लगाइदिउँ न त। शिशिर दाइ, म तपाईँको बिग फ्यान है दाइ, Natural acting हानिदिनुहुन्छ क्या दाइले होइन।
Thanks bro.
फिल्ममा दाइले छाडा बोलेको डायलग भन्नुभयो भने होइन मलाई नै गाली गरेर सम्झाए जस्तो लाग्छ क्या भन्दाखेरि। शिशिर दाइ, म अनि मकैमा एउटै कुरा कमन छ, के हो?
के कुरा?
जुङ्गा क्या, हामी तिनटैको बब्बाल छ क्या। जे होस् होइन दाइ, तपाईँले पनि मित लाउनु भएको छ दाइ,
छ
अब फेरि लाउने चाहिँ चेष्टा नगर्नु होइन। हुन त दाइको इच्छा हो, जोसँग लाए पनि लाउनु, तर भण्डारीसँग चाहिँ नलाउनु है दाइ।
किन हौ मसँग चाहिँ?
यो कमको छ दाइ, अहिले केराको भाउ बढिरहेछ नि, केरा खान पाइन्छ भनेर पशुपतिको बाँदरसँग मित लाउँछ यसले। मेरो होइन ट्याटु स्टुडियो पनि छ दाइ होइन।
ट्याटु स्टुडियो
अँ, मेरो यहाँ सकिसकेपछि म ट्याटु हान्ने काम गर्छु होइन दाइ। फुर्सदमा आउनु न दाइ, तपाईँ त गिटार पनि बजाउनुहुन्छ होइन, म तपाईँको काखीमा गिटारको ट्याटु हानिदिन्छु दाइ।
काखीमा चाहिँ किन नि?
अनि यसो कन्याउँदा बजाएको फिल आउँछ नि त, अरूको काखी गनाउँछ, दाइको गुनगुनाउँछ क्या। अब अहिले त होइन शिशिर दाई नभएको फिल्महरू बिरलै आउन थाल्यो होइन। दाइलाई पनि सफलताको शुभकामना दाइ। हेर्दै कमेडी लाग्ने मान्छे चाहिँ उहाँ हो फेरि। मेरो मिज्यू हो क्या उहाँ चाहिँ।
खबुसँग मित लाग्यो तैँले?
कसरी मित लाग्यो भने दया दाइलाई थाहा होला, गाउँतिर टाउको ट्याङ्ग ठोक्यो भने आधै तिमीहरू मित भन्ने चलन छ नि। खबपु र मेरो चाहिँ कस्तो भयो भने होइन, खबपु उताबाट सुइसुई आउँदै हुनुहुँदो रहेछ, म पनि माल हानेर चार्जमा सुई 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 गइरहेको थिएँ। खबपुको टाउको मेरो घुँडामा ट्याङ्ग ठोक्यो, त्यो दिनदेखि मित क्या। खबपुलाई मैले आजसम्म होइन लडेर घाउचोट भएको देखेकै छैन ल।
किन हौ?
जमिन छेउमै छ, हात टेकिहाल्छ नि।
आगो आगो।
भण्डारी लास्ट कमेडी कुरा के छ भन्न, अहिलेसम्म खबपुलाई एलइडी क्लबमा पनि छिरेको छैन क्या।
के भयो त? किन हौ?
केटाकेटीलाई नो इन्ट्री भनेर खेदाइदिएको छ। एम्बेसीले पनि भिसा दिँदैन थियो होला होइन, एम्बेसीको मान्छेले नि सोच्यो होला क्या, लास्ट मजाले सोच्यो होला क्या, अब यत्रो केटाकेटी विदेशमा गएर पासपोर्टै मुलाई त के च्यातेर बस्थ्यो भनेर दिएको होला। सेल्फी खिच्नै नहुने उहाँसँग, उहाँले सेल्फी खिच्नुभयो भने होइन जहिले मेरो कम्मर मुनि निकालिदिने क्या।
किन?
अनि यसो फोटो हेरेर होइन, मिच्यु खोइ म चाहिँ कुन हो भन्छु, यो च्यान नलाउने तपाईँ त हो नि तिर। अब मिचुलाई एक दिन घर लगेको मैले होइन, लास अगाल पार्नु भएको छ घरमा पनि।
के गर्यो त?
मुढामा राखेको ओर्लिँदाखेरि लडेर बेहोस हुनुभएछ।
मिजु बिचरा होइन बिरामी हुनुभएछ। म फेरि यस्तो कुरामा त वाइल्ड इमोसनल छु क्या, आफ्नो साथीभाइहरू बिरामी भयो भने के गरौँ न भन्ने हुन्छ नि त, लास्ट इमोसनल छु। मिजुलाई लगेर मिजु हुँदैन यसरी कहाँ हाच्छौँ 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 गरेर बस्नु भएको रहेछ, नजिक जाँदा देखेको।
हो र?
अब टाढाबाट त कसरी देख्नु यत्रो मान्छेलाई। अनि मैले पुरा मिजु अब यसरी हुँदैन, होल बडी चेकअप गर्नुपर्छ भनेर हस्पिटल लगेको होइन। हस्पिटल लगेपछि डक्टरले मलाई साफ थर्काइदिएको क्या, कहाँ आदि मान्छे ल्याएर हुन्छ, होल बडी लिएर आइज।
किन हौ?
तर मिज्जूको होइन साइज सानो भए पनि होइन कला प्रतिभाको उचाइ ठुलो छ, मिज्जूको लागि ताली बजाउनु। लास्टमा एउटा लाइनले कभर त हान्नै पर्यो। आज म आउँदिनँ थियो होला भण्डारी होइन, नगर्ने सोचिरहेको थिएँ क्या यो सेकेन्ड सिजन चाहिँ फुपू मैले।
हो र? अनि किन आएको त?
मैले होइन सेकेन्ड सिजनको फर्स्ट डेको सुटिङमै तेरी आउँछ भनेर आइदिएको क्या मैले, नत्र आउँदिनँ थिएँ क्या।
हो र?
म त तेरिया अति मनपर्छ नि त, पहिल्यैदेखि डान्स हेरेको होइन। उहाँलाई मैले यति याद गर्छु यति याद गर्छु होइन, हाँडीमा म मकै भुट्दाखेरि मकै उफ्रेको देखेँ भने नि उहाँको याद आउँछ। मैले होइन तेरिया नाचेको देख्दा होइन घरमा मैले मेरो बिहामा पनि तेरिया हुनुपर्छ भनेको क्या,
तेरो बिहामा तेरिया चाहिँ किन नाच्ने नि अनि?
नाच्नलाई होइन बेहुली नै भनेको क्या। तर उहाँले त होइन दुईवटा रियालिटी सो जित्नु भएको होइन, यति डिसेन्ट हुनुहुन्छ, यति हार्डवर्किङ हुनुहुन्छ होइन, तर तपाईँ डान्स चाहिँ किन फ्रीमा सिकाउनुहुन्छ मान्छेहरूलाई?
उहाँले कहाँ डान्स फ्रीमा सिकाउनुहुन्छ, पैसा लिनुहुन्छ नि यार।
अनि जङ्गलको मयुरले उहाँलाई कसरी पैसा तिर्यो त अनि?
ए तारिफ।
अब तपाईँको म ठुलै फ्यान हो, केही ल्याइदिनु त सकिनँ होइन, एउटा चक्लेट जस्तो चाहिँ दिन्छु ल, हल्का खाइदिनु ल याद गरेर ल। कस्तो यहाँ दाइ एउटा फुरो हानिदिउँ दाइ।
हानिदिउँ।
मुस्कान तिम्रो उज्यालो जुन जस्तै, मुस्कान तिम्रो उज्यालो जुन जस्तै, सुन्दरता तिम्रो फक्रेको फुल जस्तै,
वाह वाह,
मुस्कान तिम्रो उज्यालो जुन जस्तै, मुस्कान तिम्रो फक्रेको फुल जस्तै, कलाकी खानी तेरिया गर्वको नाम, नेपालको नाम राख्यौ देशको शान, डान्सको हिरा तिमी कोहिनुर रानी, डान्सको हिरा तिमी कोहिनुर रानी, तिमी आयो भने पुरा हुन्छ मेरो जिन्दगानी।
जुन जस्तै, नुर रानी। अब टेरियाले त जस्तो ट्यापीसँग बिहे गर्छिन् होला।
उडी छुनु चन्द्र एक, उद्देश्य के लिनु, भोलि के त ब्याक स्टेजमा भरतमणिको अवतार आयो भने अरू कुरा त्यस्तै हो होइन। अब मित लाउनेले लाउँदै गर्नु होइन, तेरिया र म चाहिँ प्रित लाउनु पर्छ। त्यो फिल्ममा मात्रै बुढी हुन मन लागेको कि रियल लाइफमा पनि हो बुझ्थ्यौँ न, त्यस्तो हो भने भन्नुपर्छ है हामीलाई होइन दाइ?
सही सही। विज्ञान फिल्ममा त फेरि दया दाईको चाहिँ श्रीमती हो नि त।
त्यो त अब त्यो त रिलमा हो नि त, रियलमा होइन नि त यार। म त यता हल्का कमेडी गर्दा गर्दै वास्तविक जीवनको पनि मेलोमिसो मिलाउँदैछु क्या। म पनि अनम्यारिडै हो, सिङ्गलै हो, बालै भन्यो नि। ल अब मित लाउनेले लाउँदै गर्नु होइन, तेरि आएर म पित लाउँछु भनिसकेँ, बाँकी स्टेजमा आउँदाखेरि नम्बर साटासाट अथवा इन्स्टाग्राममा फलो फलो ब्याक भइहाल्छ होइन। अनि मित लाउनेले लाउनु, मित लाउने कति गते?
8 गते।
जेठ 8 गते मित लाउनु, त चाहिँ अर्को हप्ता नबनाउने मजा लाउनु है। दिपा फुपू चाहिँ मुखमा बुझो लाउनु। अनि तपाईँहरू चाहिँ मेरो पर्फर्मेन्स सक्यो अर्को च्यानल लाउनु।
Welcome back. यो हो Sun Nepal Live presents Comedy Night with Champion in association with Berger Paints, co-sponsored by Current 2 in 1 Chatpat Noodles. त्यसै गरी हाम्रो पाइप्स एन्ड फिटिङ पार्टनर रहेको छ डल्फिन, एजुकेसन पार्टनर रहेको छ Kings your smart choice, electronic partner रहेको छ एभरेस्ट इलेक्ट्रोनिक्स, त्यसै गरी प्लम्बिङ पार्टनर हो Marble, supported by Yeti Carpet, supported by Malko Store and supported by Green Himalaya Farm Stay. Wallet partner रहेको छ एन क्यास, त्यसै गरी वार्डरोब पार्टनर लुगाघर र सोफा पार्टनर हो हाम्रो सोफा हब। हामीसँग मितज्यूको टिम हुनुहुन्छ, उहाँहरूको लागि ताली बजाउँ प्लिज। ओके, यो भन्नासाथ मलाई एउटा सोध्न मन लाग्यो, म पनि पूर्वको मान्छे, दिपा दिदी पूर्वको मान्छे, हामी पूर्वेलीलाई चाहिँ यो मितेरी साइनो कस्तो हो भनेर हामीले नजिकबाट बुझेको छौँ होइन दाइ? यो मितज्यू सिनेमामा त्यही मितेरी साइनोको कस्तो पाटो चाहिँ तपाईँहरूले देखाउँदै हुनुहुन्छ दर्शकलाई?
विशेष गरेर चाहिँ दुईजनाको सम्बन्ध सुमधुर बनाउनुलाई नै गरिएको सानो रिचुअल चाहिँ छ त्यो फिल्मभित्र।
यो अभियसली पनि हामीले सुनिरहेकै हो, अघि हाम्रो भरत भाइले पर्फर्मेन्समा पनि भन्नुभयो मितेरी साइनोको एउटा विशेषता छ, त्यसको लागि मितज्यू फिल्म हेर्नु होला तपाईँहरू। अब आफ्नो मान्छेसँग कुरा गरिहालौँ। खवाबुजी, तपाईँको कमेडीमा जति वर्ष लामो छ, अहिले यो सिनेमा लाइनमा पनि त्यति नै लामो भयो, फरक फरक पात्रहरू तपाईँले गर्दै आइरहनु भएको छ।
हजुर
यो सिनेमामा दाईहरूसँगको टिममा काम गर्दाको अनुभव चाहिँ कस्तो रह्यो तपाईँको?
हजुर। अब दया दाईसँग, शिशिर दाईसँग त मैले पहिला घर ज्वाइँमा पनि काम गरेँ।
हजुर,
उहाँहरू एकदमै हम्बल मान्छेहरू, उहाँहरूले धेरै कुराहरू, उहाँहरूबाट धेरै कुराहरू सिक्न पाइन्छ। र अहिले यो मिजुमा पनि लगभग लगभग हाम्रो धेरै जोइन्ट सिनहरू छ। हामीले अझ म एकदमै खुसी के भने अहिले 18-19 वटा चलचित्र गरेँ, त्यो भित्रमा यो मिजुसँग एउटा गहिरो साइनो छ, किनभने यो चलचित्र म जन्मेको गाउँमा गएर सुटिङ गरेको छ। अनि
नमस्कार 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 नमस्कार
यो
नमस्कार नमस्कार,
नमस्कार। सन्चै हुनुहुन्छ तपाईँहरू?
ठिक छ हजुर?
भोकाउनु भएको छ कि क्या हो? एकचोटि हल्ला गर्नुहोस् त। हाम्रो दर्शकहरू कहाँ भोकाउनुहुन्छ? ओहो, थोरै समय लिन चाहे है हजुरहरूको।
प्लिज प्लिज।
ल्याउँ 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 कविवर।
अब सबैजनासँग परिचय त छैन, परिचयबाटै सुरु गर्छु। गर्मीमा पिउँछु चिसो बियर, जाडोमा ठिक हुँदो रहेछ खुकुरी रम।
ओहो।
गर्मीमा पिउँछु चिसो बियर, जाडोमा ठिक हुँदो रहेछ खुकुरी रम। नमस्कार, म कवि समर सरगम। हजुरहरू सबैलाई म चिन्दछु। हाम्रो दयाजी एकदमै उत्कृष्ट अभिनयकर्ता हो। त्यसै गरी हाम्रो टेरियाजी राम्रो डान्सर हो। खबाबुजी होचो हो। हाम्रो शिशिर वाङदेलजी जे मन लाग्छ त्यही हो।
किन हौ?
उहाँलाई गीत गाउन मन लाग्यो भने गीत गाइदिनुहुन्छ, कविता लेख्न मन लाग्यो भने कविता लेखिदिनुहुन्छ, अभिनय गर्न मन लाग्यो भने अभिनय गरिदिनुहुन्छ, हिरो हुन मन लाग्यो भने कोहीसँग नबोली चुप लागेर बस्दिनुहुन्छ। अनुहार हेर्दा डाइनोसोर जस्तो त बिहोरा गाई हो, म तपाईँको ठुलो फ्यान, तपाईँ मेरो दाई हो।
समय सरगमजी।
अनि समय सरगम होइन भण्डारीजी, समर सरगम।
हजुर,
आफ्नै सोको मान्छेको क्यारेक्टर थाहा नपाउने गधा जस्तो मान्छेलाई कसले बनायो होस्? आज त फेरि अचम्मै भयो, मनमा एउटा कुरा लागिरहेको छ भण्डारीजी, डाँड लागिरहेको छ।
के कुरा हजुर?
खबापुले पनि फिल्म खेल्नुभयो,
18 वटा भइसक्यो रे हौ।
अहिलेसम्म 18 वटा भइसक्यो फिल्म खेलेको।
पुग्यो पुग्यो।
ओहो, त्यसो हो भने त तपाईँको हाइट बढेछ।
बढ्यो बढ्यो।
मान्छेको कदले होइन, उसको कामले गर्दा हाइट बढ्ने हो। एकचोटि खबाबुको लागि जोरदार ताली। अनि तपाईँलाई त मान्छेहरूले दुम्सी भन्छन् होइन?
हजुर,
अनि काँडा खोइ त देखिँदैन।
काँडा अहिले छोपेर राखेको छु।
पछाडिपट्टि देखाउनु भयो, मैले पत्याइनँ। तपाईँको त मुख पनि दुखिरहन्छ होला है।
किन हौ?
अनि मान्छेले किन भन्छन् त जो होचो उसको मुखमा घोचो?
अब यता टेरियाजीको त कुरै गर्नु परेन, साह्रै ट्यालेन्टेड हुनुहुन्छ उहाँ। उहाँ एकदमै सानैदेखि नाच्नुहुन्थ्यो, तिमीलाई थाहा छ?
सबैलाई थाहा छ नि त्यो त।
सबैलाई थाहा छ। टेरियाजी अरू मान्छेहरू रुँदै जन्मिन्छन्, टेरियाजी नाच्दै जन्मिनु भएको थिए। अरू बच्चाहरूको मुख फुटेपछि ड्याडी भन्छन्, टेरियाजीले DID भन्नुभएको रे।
आगो आगो आगो।
लाउँछ माया जादुविधि लाउँछ, पल्ला घरे साइलाको याद आउँछ। त्यो गीतमा उहाँले नाच्नु भएको हो कि होइन?
हो।
हो।
दुर्भाग्यवश त्यो साइलो म हो। अब दया दाईको बारेमा त भन्नै परेन, उहाँ त हाम्रो भोजपुरको एकमुखे रुद्राक्ष हुनुहुन्छ।
ओहो।
हजुरले त दिल्पामा पढ्नु भएको रहेछ है।
औ
मेरो घर दावा हो, मेरो घर माथिबाट हिँडेको टोल दिनुहोस्।
उठायो उठायो।
हामी दुवैजना भोजपुरे हो। मैले उहाँको बारेमा भोजपुरमा सोधेको, उहाँ सानैदेखि दयालु हुनुहुन्थ्यो अरे। उहाँलाई पिखुवा खोलामा माछा मार्न लिएर गयो भने चारो हालेर आउनुहुन्थ्यो अरे।
माछालाई।
दयालु। पिखुवा खोलामा माछा मार्नु हो?
तपाईँलाई थाहा होला।
मलाई कसरी थाहा हुन्छ? तपाईँको कपाल आउँदै गर्दा म कपाल जत्रो पनि थिइनँ।
आगा आगा।
टेरियाजी साह्रै राम्री देखिनु भएको छ। नृत्य कला उहाँको एकदमै राम्रो छ। नाच्नु पनि एकदमै ठुलो कला हो नि, हो कि होइन?
यस हो।
हो
हो कि होइन दयाजी?
हो।
हजुरलाई जति राम्ररी नाच्नुको बारेमा अरू कसलाई थाहा हुन्छ?
सही हो।
आयो
नेपालमा राजेश हमाल माग्ने बुढा दयाहाङको राईलाई म्युजिक भिडियोमा होइन म्युजियममा राख्नु पर्दछ।
नृत्यलाई
मार्यो त।
दयाहाङ राईजी म भनेको चाहिँ नाच्ने होइन, परेको बेला नाच्ने मान्छे हो।
सही।
परेको बेला
के परेको बेला?
अप्ठ्यारो।
जुठो परेको बेला कोही नाच्छ भण्डारी?
क्या
नाच्नै परेको बेला नाच्ने मान्छे हो।
मैले त मुखमा झोल परेको बेला कि भन्ने बुझेँ नि।
तर दयाहाङ राईजी एकदमै राम्रो नाच्नुहुन्छ। कहाँ थाहा छ?
कहाँ?
कहाँ?
भाउजूको इसारामा।
सही हो।
एकचोटि के भएछ भने मैले सुनेको है, फिल्मको नृत्य निर्देशक दाईको घरमा आएछ र दाईलाई भनेछ, दाजु तपाईँले फिल्ममा नाच्नुपर्छ। दया दाईले भन्नुभएछ मलाई आउँदैन। त्यसपछि उसले भनेछ होइन त्यस्तो धेरै गाह्रो हुँदैन, तपाईँले कम्मर भाँच्ने हो, ब्याकमा कोरसहरू नाच्छन्। भोलिपल्ट सुटिङमा दयाहाङ राई दाउरो बोकेर जानुभएछ,
किन?
किन हौ दाउरो बोकेर?
कसको कम्मर भाँच्ने हो भनेर।
तेरिका कोरियोग्राफरकै भाँच्यो होला नि त त्यो नि।
आयो।
एउटा कविता सुनाऊ,
सुनाऊ।
प्लिज।
दयाहाङ राईमा लेखेको कविता हो,
ओके ल
हस् हजुर।
सुनाऊ कि नसुनाऊ?
सुनाऊ।
सुनाऊ सुनाऊ।
एकमा आदि जोडे हुन्छ डेढ, एकमा आदि जोडे हुन्छ डेढ, दुईमा आदि जोडे हुन्छ अढाई।
आ आ
गाउँबाट आएर खानुभयो हिमाल पहाड तराई।
वाह
जोरदार तालीले सम्मान गरौँ वान एन्ड वानली दयाहाङ राई।
वाह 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 वाह।
साँच्ची तपाईँहरू अवगत हुनुहुन्छ कि हुनुहुन्न? अहिले त महँगी ह्वात्तै बढ्यो नि है।
हो त, बडो त
तपाईँहरूलाई फिल भएको छ महँगी बढेको?
छ।
महँगी यति धेरै बढ्यो कि अहिले महँगी खबापु भन्दा अग्लो भएको छ।
मार्यो,
मारेको त होइन, जोक हानेको, जे पनि नभन न त्यहाँ बसेर।
मारेको त हो नि बिचरा खबर।
अहिले त बालेनको सरकार छ, टाइममा पुलिस आउन सक्छ।
यो चाहिँ सही हो
पहिला पहिला दयाहाङ राईजी एउटा फिल्म खेल्नु भएको 40-50 लाख रुपियाँ लिनुहुन्थ्यो। अहिले महँगी यति बढ्यो कि एउटा फिल्म खेलेको 3 दर्जन केरा लिनुहुन्छ रे। केराको दाम गएर महँगी बढेको छ कि छैन?
छ नि।
छ।
महँगीमा पनि मैले एउटा कविता लेखेको थिएँ। म चाहिँ प्राय कविताहरू साँझमा मात्रै लेख्ने गर्दछु, दिउँसै खाने मेरो बानी छैन।
ल जाऊ। साँझमा किन हजुर? ना।
कविता कस्तो थियो भने मैले एकदमै फ्रस्ट्रेसनमा लेखेको हो, जब मैले अन्न पनि खान पाइनँ।
हो।
के लेखौँ म लेखिएको पनि मेटिएर जाला, के लेखौँ म लेखिएको पनि मेटिएर जाला, के खोजौँ म भेटिएको पनि छुटिएर जाला।
वाह, आहा,
जग्गामा भाउ बढ्छ भनेर लगानी गरेको थिएँ केही लाख रुपियाँ, केराको भाउ बढिदियो साला।
दामी दामी।
आगो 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 आगो।
दामी है दामी।
परिस्थिति यस्तो फरक आयो कि पहिला पहिला दर्शकहरूले मलाई के भन्थे भने गाली गरेर त्यही कुरो भन्थे, अहिले त्यही कुरो सम्मान गरेर भन्छन्, केरा जस्तो कवि।
के भन्थे त?
केरा जस्तो
अहिले सम्मान लाग्न थाल्यो किन?
पैसा
भाउ बेसी भएर भण्डारीजी तपाईँले तलब कति दिनुहुन्छ विचार गर्नुहोस् त। तपाईँको तलबले 12 मसला होइन 6 मसला पनि किन्न पुग्दैन। अनि खबाबुजी,
हजुर,
त्यतै हो फेरि।
मिज्यू कस्तो छ त चलचित्र?
एकदमै राम्रो छ।
एकदमै राम्रो छ। अब सौगात मल्ल र दयाहाङ राई भएको फिल्म पनि नराम्रो हुन सक्छ?
हो त।
त्यही भने
कुरै हुँदैन, तर काम हुन सक्छ। राम्रो त छ नि दाजु, अभियसली हुन्छ नि। हजुरहरूले बनाउनु भएको हो, यो साँडीले बनाएको हो र। हस्, म्युजिकको लागि एकदमै धेरै शुभकामना दिन चाहन्छु।
मेरो
दिपाको लागि पनि एउटा कविता लेखेको थिएँ, सुनाऊ म।
मेरो लागि प्लिज कविवर।
सुनाइदेऊ।
तिमी खोला भए म भइदिन्छु खोलाको बगर, तिमी खोला भए म भइदिन्छु खोलाको बगर, तिमी भन्दा त कति हो कति राम्री टेरिया मगर।
आहा, वाह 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 वाह।
मैले चाहिँ कविता त्यत्तिकै लेखेको होइन, वेदना मनमा भएर लेख्न थालेको हो। खासमा म एक्सिडेन्टली कवि भएको मान्छे हो।
एक्सिडेन्टली चाहिँ कसरी?
ट्रकको पछाडि सायरी लेखेको रहेछ, पढ्दै मोटरसाइकल चलाउँदै थिएँ, एक्सिडेन्ट भयो। त्यस पछाडि म कवि भएँ। दुःखहरू त मेरा पनि टन्नै छन् दिपा।
छन् छन्।
मेरो एकचोटि एकजना प्रेमिकासँग प्रेम परेको थियो, उसले मलाई छोडेर गई।
किन छोडेर गइन् त?
तिमी त सोझो रहेनछौ भनेर मलाई छोडेर गई। पछि थाहा पाएँ पोलसँग बिहे गरिछे मोरीले, सोझो देखेर।
पोलसँग? ए तेरिका,
मेरो अर्को पनि दुःख छ भण्डारी, मैले त्यस्तो गल्ती केही गरेको थिइनँ बाङदेलजी, केही गल्ती गरेको थिइनँ, तर मेरो बुवाले मलाई घरमा बस्न दिनु भएन।
सुनाउनुहोस् न त। किन बस्नु दिनु भएन त?
बुवा सुकुम्बासी हुनुहुन्थ्यो। सुकुम्बासी भन्दा याद आयो, सरकारले त सुकुम्बासीहरूलाई हटाउँदैछ अरे हो,
हटाउँदैछ अहिले, पछि व्यवस्थापन पनि गर्छ अरे क्या।
ए पछि व्यवस्थापन गर्छ, पहिला बिल्लीबाठ लाएर पछि व्यवस्थापन गर्ने, यो त बिहे पछि गर्दै गरौँला, अहिले कोठामा आउन भने जस्तो भयो त। म पनि खोला छेउको सुकुम्बासी बस्तीमै हुर्किएको मान्छे हुँ, तर सुकुम्बासी बस्तीमै हुर्किए पनि मैले कहिल्यै नमाइठो खानु परेन।
हजुर, कसरी यो सुकुम्बासी बस्तीमा चाहिँ नमिठो नपाएको?
खोला बगेर भान्सामा छिर्दाखेरि कराईभरि माछा हुन्थ्यो हाम्रो। म हाम्रो सुकुम्बासी बस्तीमा यो बिजुली पनि हुँदैन थियो बाङदेलजी, मैले चट्याङ पर्दाखेरि पढ्ने गर्थेँ,
के हो यो चट्याङ पर्दा?
छल्याक्क पर्थ्यो म पढिहाल्थेँ, फेरि गड्याङ गुडुङ गर्थ्यो धड्याङ गर्थ्यो म पढिहाल्थेँ। चट्याङमा पढेको भएर मलाई कदेखि उता केही पनि आएन, क मात्र आएको भएर कवि भएँ म, क मात्र आएको भएर कवि भएँ म। भन्नु त धेरै थियो, भन्नु त धेरै थियो, स्क्रिप्ट सकिएको कारणले बिदा भएँ म। नमस्कार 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 नमस्कार।
अझै बाँकी छ?
सुकुम्बासीमा लेखेको एउटा कविता सुनाउनु पर्यो, बस्नुहोस्। सुकुम्बासीमा लेखेको एउटा कविता सुनाऊ।
भन्नुहोस्
सुनाऊ।
प्लिज कविवर, प्लिज।
मकै खाने जातोले घुन खान पाउँदैन, मकै खाने जातोले घुन खान पाउँदैन, लङ्का जलाएर रामले सुन लाउन पाउँदैन, मकै खाने जाँतोले घुन खान पाउँदैन, लङ्का जलाएर रामले सुन लाउन पाउँदैन।
पाउँदैन। ओहो।
छाती थाप्छु भन्थ्यौ अरे चुनाव अघि त तिमी, मौरी हुन् जनता मच्छर सम्झेर झुन्लाउन पाउँदैन। नमस्कार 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 नमस्कार। म्युजिकको सफलताको कामना गर्दछु। नमस्ते, बाई, नमस्ते।
Welcome back. यो हो Sun Nepal Life presents Comedy Night with Champion in association with Berger Paints, co-sponsored by Current 2-in-1 Chatpat Noodles. Pipes and fitting partner रहेको छ हाम्रो डल्फिन, एजुकेसन पार्टनर रहेको छ किङ्स your smart choice, त्यसै गरी इलेक्ट्रोनिक पार्टनर्स हो एभरेस्ट इलेक्ट्रोनिक्स, त्यसै गरी प्लम्बिङ पार्टनर मार्बल रहेको छ, supported by Yeti Carpet, supported by Malko Store and supported by Green Himalaya Farm Stay. अनि वाटर पार्टनर लुगाघर रहेको छ, सोफा पार्टनर सोफा हब र हाम्रो वालेट पार्टनर रहेको छ एन क्यास। पुनः एकपटक मिज्यू टिमलाई स्वागत गरौँ। वेल, अब टेरियाजीसँग कुरा गर्न मन लाग्यो। तपाईँले इन्डियामा दुईवटा टिभी रियालिटी सोहरू जित्नुभयो होइन, अनि त्यो पनि सानै उमेरमा। यो नाचगान चाहिँ खासै परिवारले त्यति ग्रिन सिग्नल दिने प्रोफेसन पर्दैन, तर तपाईँले त्यो सानो उमेरमै टाइटलहरू जित्दाखेरि चाहिँ परिवारबाट चाहिँ के कस्तो थियो साथ सहयोग चाहिँ?
म एकदमै धेरै लकी परेँ। म आज जहाँ पनि छु मेरो परिवारको साथले गर्दा नै छु।
हजुर।
उहाँहरूले मलाई डे वानदेखि नै, म कति नर्सरी क्लासमा स्कुल लेभलको डान्स कम्पिटिसनमा पार्टिसिपेट गर्दा 3टा कपी र पेन्सिल पाएको थिएँ, विनर भएको थिएँ। अनि लाइक त्यस्तो सानो सानो विनिङमा पनि मेरो फ्यामिली खुसी हुनुहुन्थ्यो।
वाउ।
फौजाको घर छ गौडेलको घर मुनि, सपना मेरो मगरकै ज्वाइँ हुने।
आहा।
खाए खाए खाए। ओहो।
फौजाको घर छ गौडेलको घर मुनि, सपना मेरो मगरकै ज्वाइँ हुने। झ्याप्पै
झ्याप्पै।
ए झ्याप्पै ए झ्याप्पै आइन मगर्नी लर्को ओढेर, हिले खबर भनिहालिन् मुखै फोडेर, मुन्सु दाजै भन्न थालिन् हातै जोडेर, मुन्सु दाजु भन्न थालिन् हातै जोडेर।
ए झ्याप्पै।
हेलो
ओ भाइ, ओइ तँ अरू बेला त रुँदै आउँथिस् त, आज हाँस्दै आछस् त नि।
यस
अनि
हाँस्नुपर्छ भण्डारी, जिन्दगीमा म हाँसेको कारण छ।
किन?
उसले छोडेर गई त्यसैले हाँसेको भण्डारी।
अनि छोडेर जाँदा को खुसी हुन्छ है मुला?
छोडेर जाने बेलामा 5000 छोडेपछि त हाँस्नु उठ्दो रहेछ भण्डारी।
अनि अहिले त कहाँ गएर आएको होस् है मरा?
अहिले म ब्याङ्कमा सेभिङ गरेर आएको भण्डारी।
ब्याङ्कमा सेभिङ गर्नलाई त्यत्रो धेरै पैसा छ तँसँग?
होइन, त्यत्रो पैसा भन्दा पनि घरको ऐना फुट्या रहेछ, ब्याङ्कमा गएर सेभिङ गरेर आएर आएको।
अनि
तर भण्डारी यहाँबाट गइसकेपछि नि मेरो ब्रेकअप हो।
कोसँग?
यो चिया बेच्ने केटीसँग लभ गर्नु हुँदो रहेछ, जो गए पनि चिनिहाल्दो रहेछ।
किन हौ?
अस्ति एक दिन गएँ, ए कति मिठो बोलेको चिया बेच्ने मान्छे फेरि गएर बसेको, आएर के लिनुहुन्छ हजुरले गर्थे। अब यति मिठो बोलेपछि नखाने कुरो भएन, एउटा लेमन टी भने, ए एकछिन पछाडि मस्किँदै मस्किँदै टी ल्याएर दिए। अनि लेमन भनेको त्यो त अघि नै दिइसकेँ अरे।
लेयर्समा रहेछ नि त
अर्को लभ पऱ्यो भन्दाखेरि मेरो यो टिकटकरसँग लभ गर्न हुँदो रहेछ।
टिकटकरसँग। हो।
लभ परेको भोलिपल्ट भिडियो बनाउन बोलाई, ए बिहानै उसको मुड भनेर गइहालेँ। गीत थियो बटौलीको बस हरन बजाउँदै घुम्ती मोडेर भन्ने गीत थियो। अब पक्कै मलाई ड्राइभर बनाएर नाच्नुपर्ने होला भनेर भित्र छिरेको, मलाई बटौलीको बस बनाएर म माथि यति नाची, यति नाचे यति नाचे, नाच्नुसम्म ठिकै थियो, यो बसले हर्न बजाएको खोइ भनेर अठ्याउन थाल्थे। धन्न त्यो चियावालीले दुध चिया धेरै खाएकी थियो र ग्यास्ट्रिक भएर त्यति बेला हर्न बज्यो है। भण्डारी
मारो।
होइन, यिनलाई पनि ग्यास्ट्रिक छ क्या हो, हटटट हटटट गर्छिन् त।
मारो।
तर भण्डारी अवलव नगर्ने, यो समाजले मलाई बहिष्कार गर्नुपर्छ भन्यो, यो समाजले मलाई थुन्नुपर्छ भन्दैछ, अवलव नगर्ने भण्डारी, पुग लभ गरेर।
किन हौ? हो?
स्वर्गका परी जस्ता केटी पनि देखियो, लभ नगर्ने। सिङ्गर, मोडल, डान्सर, हिरोइन जो आए पनि ल।
ओहो,
रु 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 रु।
सपना मेरो मगरकै ज्वाइँ हुनु नि, झ्याप्पै झ्याप्पै आइन् मगर्नी लर्को ओढेर, हिले खबर भनिहालिन् मुखै जोडेर, मुन्सु दाजै भन्न थालिन् हातै जोडेर।
आहै आहै
ए भण्डारी उठ, यता बस नि तिमी।
यहीँ भएर दे न, यता छेउमै नि त, ल जा जा।
भगवान।
Hi Teriya, myself Prem.
Hello.
I don't have any word to describe about you.
छ।
Teriya, मैं तेरी यादों में खोया रहता हूँ, मगर जी नहीं सकता तुम्हारे बिना।
Yes.
तेरियाजी, तपाईँ सूर्य हो,
हजुर।
होइन, किन?
किन मलाई हरेक दिनको सुरुवात तपाईँको दर्शनबाट गर्न मन लाग्छ।
ओ
तेरियाजी, तपाईँ सुधार केन्द्र हो,
होइन, किन?
किन मलाई अहिले बिग्रिन मन लागिरहेको छ। ओके दादा,
हजुर
आज पनि आउनुभयो?
ए तेरिका।
तेरिका हो।
अस्ति भर्खरको सुटिङ सकेर ब्याक स्टेजमा खाना खाँदै थियौँ, त्यो खाएको चिकन पच्न प्याएको छैन, ग्यास बनेर आइसक्नु भयो नि। दया दाइ, तपाईँ एकादशी हो, 15 दिनमा आइराख्नुहुन्छ त।
होइन, किन?
हाने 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 हाने।
अब यति भनेपछि तेरिया, तिमी पूर्णिया हो, आएपछि नजाओस् जस्तो लागिरहनु रहेछ।
त्यतै होइन, किन?
तेरियाजी, तपाईँ अष्टमीको दिन फ्री हुनुहुन्छ?
हजुर, थाहा छैन।
किन हौ?
त्यो दिन मेरो बिहे छ, आउन सक्नुहुन्छ कि?
निम्तो दिनुभयो भने।
निम्तो किन बेहुलीलाई निम्तो दिइराख्ने गरेका छन् र? ओके ओके,
पनि छ आगो।
आएको।
धेरै फ्लर्ट नगरौँ।
खायो खायो।
ओहो दया दाई, म दया दाईलाई एकदम मान्छु, किनभने दया दाईले स्ट्रगलको फेजमा ब्याक डान्सर भएर पनि आफ्नो करियर सुरु गर्नुभएको थियो। अहिले फ्रन्ट डान्सर भएर पनि हेर्छु।
तेरिका।
यो फ्रन्ट डान्सर भन्दा त ब्याक डान्सै ठिक थियो दाजु।
तेरिका।
दया दाई अगाडि आएर नाच्दा के नमिलेको के नमिलेको जस्तो देखिँदो रहेछ क्या। के नमिलेको दया दाई नाच्नु भएको छ, के नमिलेको के नमिलेको। दया दाई अगाडि आएर नाच्दा भलिबल र फुटबल एकैचोटि खेले जस्तो लाग्दो रहेछ। हात चल्दा खुट्टो नचल्ने, खुट्टो चल्दा हात नचल्ने।
मार्यो।
होइन, यसरी त भएन, शरीरका सबै अङ्ग चलाएर फिल्म गर्छु भन्नुभयो, दुखी हातमा चलेन।
तेरिका।
मतलब त्यसमा कविता भनेर मुख धेरै चलाउनु भएको थियो। ओके,
मिलाउँदैछ फेरि।
या ओहो खबाबु दाई, अघि आउने बित्तिकै खबाबु दाईलाई नमस्कार भन्दै थिएँ, दुईटा हातले नगर, दुईटा हातले मलाई भारी हुन्छ, एउटा हातले गर।
छ छ।
दाई आफैले म सानो छु भन्नुहुन्छ। दाईलाई के भन्ने, बुढोबहादुरको सारङ्गी हेरिसके पछाडि दाई यति सानो हुनुहुन्छ कि छोराले काँधे गुरी हालेर हिँडिरहेको थियो दाईलाई। अरूका बाउले छोरी हुर्काउँछन्, दाईको छोरीले बाउ हुर्काउँदैछ। अस्ति छोरीलाई क्या, छोरी तिमीलाई धेरै पैसा कमाएर पढाएर पाइलट बनाउँछु भन्दै हुनुहुन्थ्यो, छोरी रिसाई, सानो मान्छे भएर ठुलो कुरा नगर्नुहोस्।
किन हौ? तेरिका हो।
आगो।
तर खबाबु दाईले यति राम्रो काम गर्नुभएको छ, दाईलाई बधाई छ।
धन्यवाद, धन्यवाद।
दाइको फेरि नामै लामो छ, खड्ग बहादुर पुन मगर खबाबु, तीनचोटि पानी खानुपर्छ यार। भन्दा गफ लागे जस्तो होला, दाइले एसएलसीमा आफ्नो नाम लेखेर फर्स्ट डिभिजन ल्याउनु भएको हो। शिशिर दाई नमस्कार, मेरो प्यारो दाई। सबैले शिशिर दाईको आवाज भारी छ भन्छन्, एउटा सच्चा कलाकारमा हरेक चिजको गहना हुन्छ, दाईको आवाज गहना हो। तर शरीर चाहिँ साह्रै पातलो दाई है, दाईको शरीर यति पातलो छ बाक्लो दाल खानु हो भने घाँटीमा अड्किन्छ। दाई यति पातलो हुनुहुन्छ, ड्युल सिम दुईटा सिम लाग्ने एउटा एकचोटि मोबाइल किनेर ल्याउनु भयो, एकापट्टि सिम राख्नुभयो अर्कोतिर आफू सुत्दै हुनुहुन्थ्यो। जाने बेला पनि भयो मेरो, अरूलाई पनि पालो दिनुपर्छ। Teriya, I have something to say to you.
अब भन्न, नभन भने पनि भनिहाल्छस्।
यो ब्रो, मैले दुई शब्द भन्नै पर्ने हुन्छ टेरियाको लागि। टेरिया, are you ready? म दुई शब्द तिम्रो लागि भन्न चाहन्छु। नजर घुमाउन परेला झिमी झिमी चाहिन्छ। I swear. नजर घुमाउन परेला झिमी झिमी चाहिन्छ, आलुले मिठास पाउन सँगै सिमी चाहिन्छ। नजर घुमाउन परेला झिमी झिमी चाहिन्छ, आलुले मिठास पाउन सँगै सिमी चाहिन्छ। सिँगारिएर सुन्दर हुनुको भ्रम छ दुनियाँलाई, तर श्रृङ्गारलाई सुन्दर हुन तिमी चाहिन्छ।
यो लेभलको थियो है।
Thank you, thank you, thank you so much.
आफ्नै हो,
आफ्नै दाइ, आफ्नै। यस दाइ, आफ्नै दाइ। Thank you. जानुपर्ने हुन्छ।
होइन, यो धेरै ठाउँ नभन्नु है, समस्या हुन्छ।
किन दाइ?
किन?
चाबी नै यो हो भने त जिन्दगीमा फेरि हैरान बनाउँछ।
दाइ, मैले दाइलाई सुरुमा आउँदा धेरै पटक आउनुहुन्छ भने दया दाई धेरै पटक आइराख्नु भएको होइन। दया दाई हुनुहुन्छ र नेपाली मुभी इन्डस्ट्रीले हिट फिल्म पाइराखेको, त्यसैले आइराख्नुहुन्छ उहाँ। बिग फ्यान दाई, thank you so much सबैजनालाई। अष्टमीमा तेरियाको र मेरो बिहे छ। एकछिन मेरो फोन आयो, एकछिन। हेलो।
हेलो, म मिरुना मगर।
को बोल्नुभयो? मिरुना मगर?
हजुर।
तिमीले अघिल्लो एपिसोडमा मलाई छोडेर गएको बिर्सेको छैन मैले। साक्षी दया दाई पनि हुनुहुन्छ त्यो एपिसोडमा। तिमीले मसँग टुटाएको सम्बन्ध म फेरि विस्तार गर्न सक्दिनँ, मलाई फोन नगर प्लिज।
अनि मेरो बुवाले पनि हजुरको बारेमा सोध्नु भएको थियो नि त।
ए, तपाईँको ड्याडीले पनि मेरो बारेमा सोध्नु भएको? सपना मेरो मगरकै ज्वाइँ हुने, झ्याप्पै झ्याप्पै आए मगर। Love you all, thank you, thank you so much, love you, thank you दाइ, thank you so much, thank you, thank you दाइ।
लगाइदिउला चोखो पियारा, परन लगाइदिउला चोखो पियारा, लगाइदिउला चोखो पियारा। भन्डु।
हजुर।
मजा आउने भयो आज। नरे पाण्डे खत्री कहाँ गएको छ थाहा छ तँलाई?
थाहा छैन है मलाई त, कहाँ
थाहा छैन भने म किन भन्नु भन्डु? ओहो, कस्तो चुरोट खान मन लाग्यो। खै कहाँ छ चुरोट?
ओ गोफ्ले, ओइ गोफ्ले, गोफ्ले, पछाडि फर्केर हेर न को आउनु भएको छ।
गोपाल गुरुङ पछाडि फर्केर हेर्दैन, अब अगाडि बढ्छ।
हेर्न हेर, एकचोटि फर्केर हेर्देका मोरा।
कहाँ छ लाइटर? मिज्यू?
नमस्कार मिज्यू।
लाइटर छ मिज्यू?
ए छैन।
छैन है। ओहो, उता जान ल, यत्रो छ, सुतेर बसे नि भयो।
ल त्यहाँ बस्नु नि त।
अनि मिज्यू?
हजुर।
पहिला त तपाईँ पनि चुरोट खानुहुन्थ्यो त?
अहिले पनि खान्छु।
भनेपछि लाइटर छैन?
हजुर।
ओहो, तर ठिक हो मिज्यू, लाइटर नबोकेको ठिक हो। छेउमा यस्ता झ्यासहरू छ, आगो लाग्न सक्छ। मिज्यू
गोफले, एउटा प्रश्न छ क्या मेरो, दयाहाङ राई चाहिँ तेरो कसरी मिज्यू भयो त?
ल कसरी मिज्यू हुन्छ भन्छ। उहाँ र म पहिला अब अनुहार उस्तै, बेहोरा सिद्धिएका, बेहोरा सिद्धिएका। अब बाजे बराजुहरूले झगडा नगरोस् भनेर अब मिज्यू लगाइदिए। तर पनि हाम्रो मिज्यू चाहिँ साह्रै फसाउने, साह्रै फसाउने। अब म चाहिँ मरिमरि यो फेसबुकमा होइन को केटी राम्रो छ भनेर च्याट गरी गरी ल भोलि भेटौँ भन्छु। मिज्यूले कति बेला थाहा पाएर आफू चाहिँ अगाडि गइसक्यो। यस्तो छ, दुई तिनवटा त्यस्तो गरिसक्यो अनि रिस उठ्दैन त।
अनि?
एक दिन त म मिज्यूलाई फसाउँछु भनेर मिज्यूको गाउँ जाने सोचेँ। हाम्रो चाहिँ वारी र पारी गाउँ। मिज्यूलाई फसाउँछु भनेर टाक्क गाउँ गएको।
अनि छिनो फानो चाहिँ कसरी भयो त गोफले?
कहाँ छिनो फानो गर्नु, यत्राका छिनो फानो हुनु। मिज्यूले गाउँभरि उधारो खाएर भाग्नु भएको रहेछ, मलाई तिर्न लगाए नि।
अनि त्यो बेलामा दया दाई चाहिँ कहाँ हुनुहुन्थ्यो त?
उहाँ त सहर जानु भएको रहेछ नि, त्यत्रो समाचारै बन्यो नि, गीतै आयो नि, राई महिलाले गाउँ छोड्यो भनेर। मिज्यू यो जेठ मैले थाहा पाएको चाहिँ यो जेठ 8 गते एउटा फिल्म आउँदैछ अरे क्या, हाम्रो ठ्याक्कै मित लाएको टाइममै मिज्यू भन्ने आउँदै रहेछ क्या।
हजुर। हजुर। हो हो हो, त्यो मैले नै खेलेँ नि पछि, तपाईँ हाम्रै कथा जस्तो बनाएर त्यो ठ्याक्कै लगाएको त्यही छ त नि।
ए है नरे पाण्डे खत्री मजा आउने भयो, मेरो मिज्यूले फिल्म खेल्दैछ। मजा आउने भयो नरे पाण्डे, मजा आउने मजा आउने भयो, मजा आउने भयो।
ला गयो।
मिज्यू त्यो बेला त हामी त विदेशमा हुन्छु त, विदेशमा पनि चल्छ।
हजुर। चल्छ चल्छ चल्छ।
नरे पाण्डे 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 पाण्डे, तेरो त्यो खैरी आइसासँगै मजाले फिल्म हेर्नुपर्छ कि। ल ल मिज्यू, मलाई एउटा कुरा चित्त नबुझेको चाहिँ यो सौगात मल्ल भन्ने छ नि, त्यो मान्छेसँग फिल्म खेलेको मनै पर्दैन।
हजुर। हो।
किन हौ?
अब त्यो तपाईँको लगभग लगभग फर्स्ट फिल्म त्यो लुटमा
हजुर। हो।
कहाँ समातिदिएको क्या, कस्तो रिस उठ्यो।
ए गोफले।
अब मिज्यूलाई समात्दाखेरि मलाई दुखेको थियो के। त्यसपछि ल ठिक छ, त्यो एउटा त त्यो त फिल्म हो भनेर छाडिदियो। अनि अर्को एउटा त्यो कबड्डी भन्ने फिल्म, त्यसमा पनि त्यो सौगात मल्लले केटी लाँदो रहेछ सोल्टिनी, मलाई झन् रिस उठ्यो, केटी पनि नपाउने त्यहाँ पनि।
हजुर। हजुर। हजुर।
मलाई किन चाहिँ केटी पाएन जस्तो लाग्यो भने त्यो फिल्ममा त्यो रामबाबुजीले अब लुटमै समातिसक्यो, अब लुटमै समातिसक्यो, केटीको माया मोह त हट्यो होला नि भनेर जस्तो लाग्यो मलाई मिज्यू।
हजुर। हजुर। अनुसन्धान राम्रै हो कि भन्ने पनि लाग्यो।
अब मिज्यू अब तपाईँको पो माया मोह हट्यो त, अब म त भर्खर टक्क जवान, अब म त यसो खोज्नु पर्यो सुन्दरीको मनमा बस्ने को होला, म होला।
हजुर। हजुर। म हटौँ?
होइन मिज्यू ठिक छ।
ए हजुर।
Excuse me lady, how are you? I am Gopal from Nepal. You are
I'm Teria, actor, dancer.
dancer. I look, you forgot.
सही सही।
You love dance. I love dance. You like dance. I remember. I love you.
Seriously I love you.
त्यस्तो भन्नु हुँदैन। Okay.
But we make TikTok. Please, please.
We make TikTok रे।
Yeah. ओ भण्डारी, यता आइज, यता आइज न, प्लिज, प्लिज, प्लिज।
ल म खिचिदिन्छु। ल के टिकटक?
हाम्रो गीत आउँदैछ त अनि।
ल ल ल ल।
You dance.
ल 3 2 1 एक्सन।
यो त सोल्टी नै अलि गाह्रो रहेछ, मेरो सिकाउ।
ल सिकाउ।
यस्तो यस्तो छ, please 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 please.
यो सिक्नलाई मलाई अझ 2 हप्ताको ट्रेनिङ चाहिन्छ होला।
बस्नुहोस्।
ल गफले यहाँ छ मोबाइल।
भण्डारी यो फिल्ममा हिरो हिरोइनहरू लभ पर्दाखेरि फुलबारी फुलबारी नाच्छ नि, साँच्चै हो रहेछ नि है?
हजुर। अब हो त्यस भनेपछि टेरिया एकदमै मन पर्यो। यदि टेरियाले मन परायो भने त बिहे नै गर्छस् होला नि त।
अब हामी धनी भयो हुँदैन।
यता आइज, यता आइज।
अब त्यो हाकु काले त के बाउ आए पनि बालै।
मजा आउने
म पनि आइसँग छुट्टै संसार बसाउँछु।
चुप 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 चुप। सुन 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 सुन, धेरै पछि घरमा लक्ष्मी आएको छ, ढोग्नुपर्छ। ढोक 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 ढोक
ढोक ढोक ढोक ढोक। ल बाँड्नुपर्छ ल।
छिटो ट्याङ्का खोल्न पो, लक्ष्मीहरू त ढिलो भइसक्यो, छिटो खोल।
आँखा खोल्नु।
मलाई समात, मलाई समात, मलाई समात, मलाई देउता लगाइसक्यो, देउता लगाइसक्यो। समात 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 समात।
गोपालजी खोल्नुहोस् न।
यो भाग लगाइसकेपछि चाहिँ यो ट्याङ्का चाहिँ हाउको घरमा लगेर
हाकुको भाल्नुपर्छ।
खोल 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 खोल। पैसा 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 पैसा, यत्रो पैसा कहिले देखेको छैन, एकचोटि गन्छु।
चार भाग लगा।
चार भाग है?
चार भाग, चार भाग।
पाण्डेजी, खत्रीजी, नरेजी, गोपालजी। पाण्डे,
पैसा खोइ पैसा।
सब प्लान अनुसारै भएको थियो त, कहाँ चुक्यौँ त हामी?
म पनि त्यही त थिएँ त।
अनि के हेरेर बसेपछि त?
साला पैसा यहाँ खोइ।
फेरि पनि
पैसा खोइ, साला पैसा खोइ, पैसा खोइ।
काठमाडौँ सहर।
ओहो।
काठमाडौँ सहर हेर्दा लाग्छ रहर, साला गिड्डै गिड्डको सहर।
पैसा खोइ।
दिमाग चला केटा हो, पैसा खर्च बरर।
आको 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 नरे पाण्डे, आज यसलाई म मार्छु।
एकछिन केटा हो, यो त तिमीलाई डेमो मात्रै कसरी फसिन्छ भनेर। अब एकचोटि हाकुसँग मिलेर काम गर, साला मालामाल हुन्छस्।
नरे पाण्डे नफसाइ नफसाइ नफसाइ, यसले फेरि फसाउन खोजेको।
साला केटा।
नरे पाण्डे हो साला, आज यसलाई म मार्छु, मार्छु आज म यसलाई।
साला मोटे, साला मोटे, साला। बोसो भरेको तेरो दिमाग पहिला प्लान त्यो सुन के गर्दैछ भनेर।
प्लान के हो?
यता आइज। प्लान के हो?
अब प्लान सुन केटाहरू, पहिला नेसनल रबरी हानिन्थ्यो, अब हानिन्छ इन्टरनेसनल रबरी। नरे पाण्डे खत्री, तिमीहरू तीनजना अमेरिका जान्छस् अनि त्यहाँ गएर एउटा सेक्युरिटी भल्टको बारेमा बुझ्छस्, अनि गोफले तँ चाहिँ चाइना जान्छस्।
यिनीहरू चाहिँ अमेरिका, म चाहिँ चाइना।
ए तिमीका साला, यस्ता यस्ता भेराइटी भेराइटीको कुकुरहरूको सङ्गत छ मेरो, अनि कहाँबाट हुन्छ?
मिचु तपाईँलाई भन्यो के के हो?
ए तिमीको पहिला प्लान सुन।
प्लान भन्नु त।
ल भन्।
त्यसपछि तिमीहरू के गर्छस् भने तिमीहरू अमेरिका जान्छस्। अमेरिका गइसके पछाडि म यहाँ बुटोलमा जान्छु, बुटोलमा हुन्छु।
बुटोलमा जान्छस् नि भन्न।
तिमीहरू तीनजना अमेरिकाबाट र यो चाइनाबाट सिधै इन्डियाको जलगाउँ भन्ने ठाउँमा जान्छस्। त्यसपछि तिमीहरूले त्यहाँ सिकेको सेक्युरिटी भल्ट त्यहाँ काम लाग्छ।
अनि अमेरिकाको सेक्युरिटी भल्ट सिकेर चाहिँ के गर्ने?
अब तिमीहरूले
यता फर्की, यता फर्की, यता छ,
अनुहार देख्दैन।
यता होइन, यता फर्की।
यता।
ए तेरी साला, दिमाग खराब गर्छ, दिमाग खराब गर्छ।
भन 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 भन, मजा आइरहेछ।
त्यस पछाडि तिमीहरूले त्यहाँ सिकेको सेक्युरिटी भल्ट यहाँ काम लाग्छ। तिमीहरू सिधै अमेरिकाबाट र यो चाइनाबाट इन्डियाको जलगाउँ भन्ने ठाउँमा जान्छस्। त्यहाँ तिमीहरूले सिकेको सेक्युरिटी भल्ट काम लाग्छ। त्यहाँ एउटा ठुलो ट्रक हुन्छ, त्यो ट्रक तिमीहरूले सुनौलीको बोर्डर हुँदै कटाएर यहाँ ल्याउनुपर्छ।
अनि त्यो ट्रकभित्र पैसा हुन्छ नरे पाण्डे, मजा आउँछ,
ए तेरिका, पैसा हुँदैन यसपालि। ए तेरिका साले कुफले, पहिला सुन, यसपालि पैसा हुँदैन।
त्यसो भए सुन हुन्छ।
हे तेरिका, होइन के, होइन होइन होइन।
अनि के हिरा हुन्छ त?
हे तेरिका, कसरी सम्झाउँ यिनीहरूलाई, कसरी सम्झाउँ?
होइन, आरडिएक्स हुन्छ त।
हे तेरिका, यिनीहरूको दिमाग छैन, मन्द बुद्धिहरू। मार्केटमा कहाँ पैसा कहाँ पैसा छैन त्यही थाहा नभएर तिमीहरू पछि परेको। साला यसपालि त्यो ट्रकमा पैसा होइन, हिरा मोती केही पनि होइन, यसपालि त्यो ट्रकमा हुन्छ केरा।
केरा? केरा? हाकु कस्तो केरा जस्तो कुरो गरेको?
हे तेरी मोटे, तँलाई थाहा छ केराको मूल्य कति छ अहिले? साला करोडपतिले मात्र खान्छ केरा अहिले।
अरे पाण्डे नफसै नफसै, यसले पनि फसाएको थियो।
तर ठिक छ, मार्केटमा केराको भ्यालु छ माने, अमेरिका पनि जान पाइन्छ। यो पालि काम गर्ने भयो।
गर्ने भयो।
हुँदैन हुँदैन नरे, हुँदैन। तिमीहरू पो अमेरिका जान्छौ, म त साला चाइना जाँदैछु। हुँदैन हुँदैन नरे साला, तिमीहरू यता बस, सिङ्गल सिङ्गल। आज म यसको
कुरा चाहिँ कहाँ पर्छ त्यो सुँगुरलाई? मोटे, तेरो यादले सताएको सतै थियो मलाई।
Thank you. तेरो पनि साला 4-4 वर्ष कानले कुटकुट्याएको रहेछ र सम्झिस् मलाई।
तेरो कालले, साला मोटे, तैँले गर्दा मेरो बुढीसँग डिभोर्स हुने बेला भइसक्यो। बोल बोल।
साला अहिले गर्दा मेरो बाउसँग डिभोर्स भइसक्यो। बल्ल होइन पापा, दिमाग लगा, दिमाग बल्ल थाहा पाइसक्यो कति दुख्छ भनेर।
मोटे, साला मोटे, दुई चार डाइलग बोल्दैमा र ठाउँमा च्याप्दैमा जो कोही हाकु हुन सक्दैन बुझिस् मोटे, दिमाग पनि चाहिन्छ। न तँ सुध्रिने भइस् न म सुध्रिने भए, दुईजनामा एकजना त मर्नै पर्छ।
ए यो बन्दुकले हान्ने छिटो साला हान, साला हान यसलाई, हान साला हान, हान यसलाई।
Welcome back. यो हो Sun Nepal Life presents Comedy Night with Champion in association with Berger Paints. हाम्रो को स्पोन्सर्ड बाई स्पोन्सर रहेको छ करेन्ट 2 in 1 चटपट noodles, pipes and fitting partner रहेको छ डल्फिन पाइप्स एन्ड फिटिङ, जीवनभरको सुरक्षा। त्यसै गरी एजुकेसन पार्टनर हो Kings, your smart choice. Electronics partner रहेको छ हाम्रो एभरेस्ट इलेक्ट्रोनिक्स। त्यसै गरी प्लम्बिङ पार्टनर हो Marble, supported by Yeti Carpet, supported by Malko Store and supported by Green Himalaya Farm Stay. Wallet partner रहेको छ एनक्यास। तपाईँहरूले हामीलाई यो जुन सोफामा बसेको देखिरहनु भएको छ, हाम्रो सोफा पार्टनर हो सोफा हब अनि वार्डरोब पार्टनर रहेको छ लुगाघर। तपाईँहरूले हामीलाई हिमालय टिभी एचडी र ओएसआर रियालिटीमा हेरिरहनु भएको छ। पुनः एकपटक स्वागत गरौँ मिज्यू टिमलाई। दया दाईलाई सोध्न मन लाग्यो, अघिको हाम्रो एक्ट हाम्रो जुन कर्मा भाइ एन्ड टिमले गरेको थियो त्यो चाहिँ लुटबाट निकालेको थियौँ, त्यसमा हजुरको गोफ्ले क्यारेक्टर हामीले देखाउने कोसिस गऱ्यौँ, केही इन पार्टहरू त जे थियो सिनेमामा त्यही देखाउने कोसिस गऱ्यौँ, डायलग पनि लगभग त्यही नै राख्नु भएको थियो। हजुरलाई हेर्दाखेरि चाहिँ त्यो सिनेमा कतिको याद आयो?
एकदमै कर्मा भाइहरूले एकदमै टिमले एकदमै राम्रो काम गर्नुभएको थियो। मलाई याद आयो यो लुट गर्दा चाहिँ रमाइलो कुरा चाहिँ के छ भने भनिन्छ कुनै पनि क्यारेक्टरको चाहिँ नि एउटा गोल हुन्छ।
हजुर।
तर लुटको मेरो क्यारेक्टर जुन गोफ्ले थियो त्यसको चाहिँ केही पनि गोल थिएन, उद्देश्यविहीन क्यारेक्टर हो त्यो। पेन्डुलम जुन छ, जुन अगाडि आउँछ त्यसमा एन्टरटेन गर्ने हो, त्यो मलाई बहुत रमाइलो लागेको। अनि जुन चाहिँ नै त्यो सुन्दरी भन्ने क्यारेक्टरलाई प्रपोज गर्ने, इङ्ग्लिसमा भन्नुपर्छ भनेर मेरो डिरेक्टरले भनेको थियो, त्यो पनि रमाइलो थियो।
हजुर।
डायलग त बिर्सेँ, तर रमाइलो कुरा चाहिँ त्यो के थियो भने एकदम लिटरल ट्रान्सलेट हो कि, जस्तो तिमीले बिर्स्यौ होला, तिमीलाई म माथि भेटेको हो, तिमी नाचिरहेको थियौ, मलाई मन पर्यो, तिमीलाई नाच्नु मन पर्दो रहेछ, मलाई पनि नाच एकदमै मनपर्छ होइन, त्यो एकदमै रमाइलो भेटघाट थियो भन्नेलाई चाहिँ मैले के भनेको थिएँ भने you dance, I look dance, I like dance, you forget.
हजुर।
अनि मैले चाहिँ यो आज फेरि रमाइलो भेटघाट थियो भने यो नाइस एक्सिडेन्ट भेटघाटलाई चाहिँ nice accident, होइन, I like dance, you like dance, I like dance, I like you, I love you, यस्तो भनेको थिएँ। त्यो चाहिँ निश्चलले मलाई भनेको थियो चाहिँ इङ्ग्लिसमा भन्नुपर्छ दाइ, इङ्ग्लिसलाई चाहिँ एकदम रमाइलो तरिकाले कसरी भन्नुहुन्छ भनेको थियो। तर मलाई त्यो गाह्रो भएन, किनभने मेरो इङ्ग्लिस लगभग लगभग त्यति नै हो। त्यो जाने जति सबै भन्ने हो त्यसमा।
आफ्नो खुट्टामा उभिन सक्दैन काजी रे। अब यो पटक पनि काजीले केटी नपाउने भयो।
किन?
खुट्टै त टेक्दैन, के केटी पाउँछ नि?
चुप साला, यसपालि पनि गडप्प खुट्टा टेकेर ठ्याक्क प्रपोज हानिदिने हो।
प्रपोज त पहिले मुयालाई नै हानेको हो नि, बालै दिन त नि।
हानेको त हो नि साला, मैयालाई घोडा टेकेर ट्याक्क प्रपोजमा हानेर यसरी फुल दिएको, 15 मिनट भयो लिँदैन, आधी घन्टा भयो लिँदैन, 1 घन्टा भयो लिँदैन, होइन केमा चाहिँ चित्त बुझेन भनेर पिलिक्क हेरेको, अघि बम काजीले उडाइसकेको छ। तर केही छैन, सन्डेल उडा, खुट्टा भए जुत्ता कति कति।
हो काजी हो, खुट्टा भयो जुत्ता कति कति नि। अहिले त एक जोर किन्यो भने नि एउटा जुत्ता उब्रिन्छ। अनि काजी
अरे मलाई पो कप्छ त यसले।
तिमीलाई गफे होइन हौ, खुट्टा चाहिँ के भयो भनेको।
ए यो खुट्टा अलिकति सुतै बिग्रेर।
सुता बिग्रेर चाहिँ खुट्टा कसरी भाँचिन्छ हौ?
अर्काको बुढीसँग सुतेछु नि त मुला।
माफ गरिदेऊ है काजी, अँध्यारोमा हानेको खुट्टै भाँचिने गरी हानेछु त अनि।
सन्तालको बुढी।
ए
रिसाएको त छैनौ नि?
भयो भयो, छैन रिसाएको। म रिसाएको भन्दा बरु तेरो बुढी पो रिसायो कि।
बुढी हो रिसाउँछ भन्दैमा मेरो बुढी तिमीसँग चाहिँ किन रिसाउने हौ?
यो साह्रै सोझो छ कि, साह्रै सोझो छ। ल है, कति औँला हो यो?
तिनवटा औँला हो नि।
ल छोरै हुन्छ यो पालि। यो साह्रै सोझो छ यो छन्त्याल बुढा। यो सोझो भएर मात्रै हो अहिलेसम्म यसले साइड रोल मात्रै गरिरहेको।
साइड रोलको कुरा नगर है बुढा।
किन?
तिमीसँग त मलाई बोल्नु मन पनि छैन।
ल के भयो फेरि बुढालाई?
सबै फिल्ममा साइड रोल मैले गरिदिनु पर्ने, अनि मिच्युमा चाहिँ मलाई नलिएर किन अरू लिएको त?
साला बुढा, मिजियोमा तिमीलाई लिने भनेको त हो नि। अब यो मित लगाउनलाई टाउको ठोकाउनु पर्यो भनेको हाइट सानो भएर टाङमुनिबाट छिरेछ।
त्यही भएर पो होला बुर्ज खलिफा जत्रो हाइट भएको खबा पुलाई लिएको।
ए बुढा, यो नआएको मान्छेको कुरा नगर त तिमी, नआएको कुरा मान्छेको।
कस्तो आउँदैन आएको खबाबु यहीँ हुनुहुन्छ त नि।
ल बस्दा पनि देखेन, खै कहाँ छ त यो?
बारे बारे।
ए
तिम्रो कुरा नि ठिकै हो काजी, ताल पऱ्यो भने खबाबु भन्दा त लामो मेरो थुतु नै छ।
बुढा, यो खबरलाई त्यसरी धेरै नहेप है। यसले अस्ति यो मिर्जीमा यो डेन्जर छ, मिर्जीमा मलाई झन्डै जेल पुऱ्याएको।
कसरी हो?
कसरी हुनु नि, चुरोटको ठुटो मिचेछु भनेर यसलाई किल्चेछु मैले त।
लास्ट एउटा भनिदिउँ क्या हो काजी?
भन्दै भन्दै।
होइन यो मान्छे कति सानो हो, पास्नीमा सिलाएको लुगा अझै लाएर हिँड्छ त नि।
ए बुढा, धेरै नपेला, यो केटाकेटी मान्छे रुन्छ। ए रुन्छ भनेपछि एउटा कुरा याद आयो, त्यो साला केटीको न्युमा पेल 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 रुने भिके चाहिँ कहाँ छ हौ?
त्यो बिकेको कुरा नगर त काजी।
किन?
त्यसको आयु लामो छ नि, जहाँ कुरा गर्यो त्यहीँ टुप्लुकै आइपुग्छ त नि।
दाजु, ए दाजु,
भने होइन त,
आमामामा, के गर्दैछौ दाजु?
भने होइन, जहाँ कुरा गर्यो त्यहीँ आइपुग्छ। नाम लिया हाजिर।
सैतान छुट्यो क्या दाजु, सैतान नाम लिया सैतान हाजिर। दाजु एउटा कुरा भनौँ, यो मेन रोल गर्नलाई दाजु पुरै डायलग बोल्न सिक्नुपर्छ है दाजु।
भेट्यो भेट्यो।
भेट्यो भेट्यो आज।
बस यहाँ।
साँच्ची दाजु, तिमीलाई एउटा कुरा थाहा छ? यो 1 करोड रुपियाँ त ठ्याक्कै 10 किलो हुँदो रहेछ नि दाजु।
यो मामलामा त मै धनी रहेछु त हौ काजी।
कसरी?
म जस्तो बाठो हुनु पर्यो नि, सबै पैसा सिक्कामा लिनु पर्यो नि काजी। उहाँ एउटा फिल्मको 37,000 लिँदै 17 किलो भएको थियो।
हो रहेछ हो रहेछ, तै धनी 7 केजीले त धनी भएछस्। साला आउन पाएको छैन यहाँ पैसाको धमास दिएर यहाँ कोही कोही अवतारीहरूले। साला ठुलो मान्छे हो है, लातले बुवाक्क दिन्छु अनि।
के अरे दाजु फेरि भन त।
लातले बुवाक्क दिन्छु भनेको। यहाँ ढोक।
खुट्टै ढोक होला हौ दाजु आज त। दाजु कुन लात्तीले भक्क हान्ने हौ? दाहिनेले चाहिँ नहान है, बेहोस होला आफै।
चुप।
साँच्ची दाजु, तिमीले त डाहा त दरै गरेछौ नि, हेर त।
किन?
मैले फिल्म खेलेर पैसा कमाएर एउटा 4 पाङ्ग्रे गाडी के किनेको थिएँ, ऊ पनि 4 पाङ्ग्रे चढ्ने भएर व्हिलचेयरमा चढेर आएछन्।
साँच्ची दाजु, तिमीहरूसँग यो व्हिलचेयर किन्ने त पैसा थियो होला, अनि खुट्टो चाहिँ
म छैन यहाँ नि,
तिमीले उपचार गर्देऊ दाजु?
भाँचिदिएको चाहिँ मैले हो।
अनि दाजु यो देब्रे चाहिँ मेरो भाग राख्थ्यो हो र?
अब दुइटै भाँची तपाईँ यो नाच्न नजान्ने काजीको दुइटा खुट्टा के काम छ र?
ठिक गर, ठिक गर, ठिक गर।
नचाहिने कुरा गर्छस् के भने? जबसम्म कबड्डी हुन्छ तबसम्म काजी फिक्स हुन्छ। एउटा केटा कुरा सुन्नु याद राख।
दाजु जबसम्म कबड्डी र काजी हुन्छ नि बिके पनि फिक्स्ड हुन्छ है दाजु।
जबसम्म कबड्डीमा बिकेर काजी हुन्छ तबसम्म छन्त्याल पनि फिक्स हुन्छ।
त्यसो भए त केटा हो, अब यो कबड्डीमा काजी बिके छन्त्याल भएपछि त झाँक्री पनि त फिक्स हुन्छ नि।
दाजु तिमीलाई त दाजुले नमजाले पेले त हो।
यहाँ चाहिँ मलाई के नमजाले पेलो हो फेरि?
अनि सम्झ त, कबड्डी, तिमी, तिम्रो बुढी अनि झाँक्री।
ओ काजी, यो झाँक्रीको कुरा नगर है यहाँ। उहाँ हिजो बेलुका बुढीले खिर खानु मन लाग्यो भन्दै थिए।
यो झाँक्रीले नउडा केटा हो। झाँक्री भनेको खतरा मान्छे हो। उसले मेरो जीवनको करियरको सबैभन्दा हिट सिनेमा दिएको छ।
दाजु हिट सिनेमा थियो अरे, मनसारा पनि त तिनीले दिएका हुन् नि।
अनि करियरको सबैभन्दा फ्लप पनि त उसैले दिएको रहेछ नि।
आजदेखि यो झाँक्रीको कुरा सके केटा हो। अब खिर काजीले खुवाउँछ।
तर दाजु खिर त झाँक्रीकै मिठो थियो दाजु।
ओ बिके भाइ, तिमी पनि झाँक्रीको खिरमा पल्क्यौ कि क्या हो?
हो
भन त कतिवटा औँलो हो?
यो त ठ्याक्कै 3टा औँला हो दाजु।
फिक्स चोरो हुन्छ।
यो हाम्रा छोराछोरीको भन्दा नि मामाको छोरीको कुरा गर्ने हो क्या हो? फिल्ममा त छोरी छोप्न सकिएन, आज मामा आएका छन्, मामालाई छोप्ने हो क्या हो?
छोप्ने भए छोप्थ्यौ।
ए त्यो बुढा पातकी बुढा हुँदैन, हुँदैन। त्यो बुढासँग मेरो बोलचालै छैन।
किन हौ दाजु?
अब मैले बोले म एक कुरा बोल्नुपर्छ, उसले बोलेको बुझ्दै बुझ्दैन।
ए के बोलेको चाहिँ बुझेन हो फेरि?
अस्ति एकचोटि भन्यो, मैया र काजी स्पष्ट बुझेँ। अब मैया काजीलाई दिन्छ होला नि भनेको, मैया त जसरी भए पनि बम काजीलाई दिन्छु नि भने रहेछ। त्यहाँदेखि यो बुढाको खासै कुरो लाग्दैन, त्यही भएर यो मामाको कुरा नगरौँ केटा हो।
मामा कुरा नगर्ने दाजु, फेरि झाँक्रीकै कुरा गर्ने हो त?
जति बेलै झाँक्री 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 कुरै नबुझे नि बरु मामाकै कुरा गरौँ।
मामाको कुरा गर्ने? त्यसो भए कुरा गरौँ त।
मामाको कुरा।
ए यो चाहिँ तिमीहरूले के गरे हौ फेरि?
मामाको कुरा गरेको हामीले। अब यसले के उठाउँला भने छैन केटा हो, अगाडि बढिहाल त। ए बिर्सिसक्यो यसले।
आज त दिन बिग्रेकै रहेछन् नि। एक त पार्टनर यस्तो पर्नु, अर्को मुख फेरि।
ए थुतुनामा अल्झिस त धेरै। अब यसो गरौँ।
लिडर भने लिडरले है दाजु। फेरि आयो त दाजु त। हाँस्ने कार्यक्रममा अलिअलि हाँस्दै पनि दाजु अरूसँग हाँसेन नि के गर्नु?
अनि अलिअलि हाँसेर हुन्छ त, अनि पुरा हाँस्नु पर्यो नि त भाइ।
बल्ल के सम्झ्यो दाजु?
साला पातेकीहरू।
यो तिनजना लागेर नसम्झेको यो एउटा भण्डारीले यत्रो सम्झिन्छ त नि।
भन भन, तिमीलाई त केटी पनि मनपर्छ होला नि त नि।
आयो। सबभन्दा रमाइलो पार्ट कमेडी पार्टको मलाई यही लाग्छ, क्यु बिर्सेर एउटा बिर्सेपछिको पज टाइम चाहिँ यति रमाइलो लाग्छ कि हेरिरहँ।
यो नराम्रो मान्छे कुरा नगरौँ कि अब राम्रो मान्छे कुरा गरौँ।
काजी भने काजी हो, आधी घन्टामा नि सम्झ्यो नि।
आधी घन्टामा साला के ओभरट्याक गर्नु भनेर चुप लाएर बसेको। भन भन।
काजी।
के भन्छ फेरि? ए एरिया।
हो भने Thank you है काजी, मेरिया नै हो।
साला भाउजूलाई मेरी दर्शन गर।
भाउजू दर्शन।
साला सासूलाई दर्शन गर्छ, भाउजू यता छ।
तिमीले चाहिँ मलाई कहिलेबाट दाइ मान्न थाल्यो हो फेरि?
दाजु, यो दाजु भाउजू सासू यो त साह्रै कन्फ्युजन भयो दाजु। बरु तपाईँहरू दुईजना मिलेर बुहारी भन्नु हो दाजु, होइन?
केटीको कुरा आएपछि त एउटा शब्द पनि बिर्सिँदैन त नि।
यसको ध्यान सबै त्यसैमा छ क्या।
केमा दाजु?
भन भन।
अझै मेरो थियो र।
अब म बोल्न त नि, आफ्नो त थुतु नै यस्तो छ।
म पनि निस्केर जान हुन्थ्यो, खुट्टा यस्तो छ।
मारे।
ल केटा हो, कन्टिन्यू गर।
कन्टिन्यू गर, कन्टिन्यू।
ल ल,
बुहारी भन्न सजिलो हुन्छ हौ दाजु।
साइड रोल दिन्छु भन यसलाई, फकान त यसलाई, फकान फका यसलाई साइड रोल दिन्छु भनेर।
हो बरु दाजु तिमीले
दामी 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 दामी।
म चाहिँ जाँदै गर्छु, बिस्तारै जानुपर्छ, तिमीहरू बिस्तारै आऊ है केटा हो, म चाहिँ गएँ।
सम्झे
सम्झे अरे, सम्झे अरे। ल
यत्र वर्षसम्म काजीको पछि लाग्यो, बिच परेको ठाउँमा छोडेर हिँड्न खोज्छ। हमर ल्याएको छ सुनले अर्को हुड्डो नि बाँचौँ।
ल
ल,
याद आयो?
आयो नि दाजु।
अर्कोचोटि आइतबारबाटै लेख्नुपर्छ है बिके भाइ।
आयो ल
दाजु, तिमीले दुईजना मिलेर बुहारी भन, बरु तिमीलाई सपोर्ट गरेर म तिमीलाई एउटा सानोतिनो मजाको रोल भए पनि साइड रोलमा चाहिँ छुटाउँदिनँ हौ दाजु।
ए साइड रोल अरे, धेरै पछि फिल्म हात लाग्यो त। साइड रोलै भनेपछि त के को तेरिया, काजी पनि लैजा, बोनसमा भण्डारी पनि लैजा।
दाजु हुँदैन, काजी त हुँदैन दाजु, हुँदैन।
किन हौ?
अब काजी लगेपछि म यहाँ नै आउँछु, काजी र म यहाँ भएपछि कबड्डी भइहाल्छ, कबड्डी भएपछि तिमी र म भइहालिन्छ, अनि तिमी र भएपछि त तिम्रै बुढी हुन्छन्, तिम्रै बुढी भएपछि त झाँक्री खिलेर पछि पछि आइहाल्छ नि दाजु।
यति रहेछ, अघिदेखि यति हो।
जति बेलै झाँक्री जति बेलै खिर, आज यसको म पिण्ड नखाइ छाड्दिनँ साले, आज तेरो म मासु नखाइ
दाजु।
ए बुढा, ए बुढा, ए बुढा, ए बुढा, ए ए
दाजु, दाजु, ए दाजु, दाजु, दाजु,
एक त पार्टनर अर्को बिर्सिनु, अर्को झाँक्री साले।
ए छन्क्यान बुढा, यो व्हिलचेयर चाहिँ कसले लान्छ?
तिम्रै झाँक्रीलाई बोलाउनु अनि। कहाँबाट यसलाई नभए छाड्दिनँ।
यस्ता त छन्। ल अब आफ्नो त यस्तो भयो, तपाईँहरूको मिच्यु चाहिँ एकदमै सरर चढेर जाओस् है, मेरो शुभकामना छ।
दाजु, मेरो दाजु
ए हो,
हेर्नु त, मेन रोल भने मेन रोल होइन त, साइड रोलले छोडेर गइ गएन नि त। मेरो दाजुलाई म छोडेर जान्छु त, जाउँ दाजु।
ल ल ल जाउँ जाउँ।
ल है दाजु, तपाईँको फिल्मको नाम के अरे दाजु?
हाम्रो त मिज्यू हो।
हो, मिज्यूको लागि धेरै शुभकामना है दाजु।
ल ल ल, thank you so much. अब अरू के भन्ने हो र, के भन्नु छ?
भन्दै भन्दै जाउँ न, जे भने।
ल सबैजनालाई शुभकामना छ। राम्रो। ए कता लान्छ यसले फेरि? ल बाई बाई।
पैसा कमाएको छु, राम्रै बाटोमा लान्छु हो दाजु।
यो सँगसँगै हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ र आज दया दाई आउने भनेर यो हप्ता 10 दिन अगाडि फिक्स भइसकेपछि चाहिँ केटाहरूले दया दाईको विभिन्न क्यारेक्टर देखाउने भनेको थिए। त्यो दुईटा सिनेमाको सिन देखाउन सक्यौँ। होपफुल्ली तपाईँलाई रमाइलो पनि लाग्यो होला दाई, त्यो आशा गर्दछु। र जेठ 8 गते मिज्यू चलचित्र रिलिज हुँदैछ। उहाँहरू जस्तो दिग्गज कलाकार हुनुहुन्छ, एकदमै राम्रो काम भएको छ। तपाईँहरू सबैजना गएर हेरिदिनु होला। र अन्त्यमा दाई दर्शकलाई के भन्न चाहनुहुन्छ?
सबैलाई धन्यवाद, धन्यवाद विशाल, सबै टिमलाई, दिदी र यहाँ उपस्थित हुने सम्पूर्ण दर्शकहरूलाई पनि धन्यवाद, म्युजिसियन साथीहरूलाई पनि। जेठको 8 गते विशेष गरेर हाम्रो यो चलचित्र मिज्यू लाग्दैछ, हेर्नुहोस् तपाईँहरूलाई कस्तो लाग्छ। योभन्दा अघिल्लो पटकहरूको हाम्रो सिनेमालाई विशेष गरेर मामा म खबपु भएको अघिल्लो घर ज्वाइँलाई पनि अत्याधिक रूपमा मन पराइदिनु भएको थियो। यसमा चाहिँ थप सौगात, टेरिया थुप्रैजनाहरू थपिएका छौँ। आशा छ हेरेर हामीलाई प्रतिक्रिया दिनुहुन्छ होला भन्ने लागेको छ। धन्यवाद।
सबैजनालाई यो आफ्नो अमूल्य समय निकालेर हाम्रो सोमा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र यो चलचित्र हजुरहरूको यसभन्दा अघिल्ला चलचित्रहरू जस्तै सफल रहोस्, टेरियाजीको सफल सिनेमाको करियरको स्टार्ट होस्, पहिलो सिनेमा धेरै धेरै सफल होस्। अब दाइलाई त के भन्ने, दाइ तपाईँको आवाजमा एकदम दम छ, अभिनयमा पनि उत्तिकै दम छ, गायनमा गिटार वादनमा त्यो एकदम कायम राख्नु होला, हामीलाई इन्टरटेन गर्न नछोड्नु होला, हाम्रा दर्शकलाई इन्टरटेन गर्दै रहनु होला। खबपुलाई धेरै माथि अगाडि आइसक्नु भएको छ आफ्नो करियरमा, हामी भेट्दादेखि अहिलेसम्म तपाईँ धेरै माथिल्लो दर्जाको कलाकार भइसक्नु भएको छ, यो जारी राख्नु होला, किनभने तपाईँलाई पर्दामा देखिरहँदा गर्व हुने थोरै व्यक्तिहरूमध्ये एउटा म पनि हुँ भन्न चाहन्छु। Thank you, thank you so much for the time, thank you so much. Thank you.
Sun Nepal Life presents Comedy Night with Champions. Title sponsor Sun Nepal Life Insurance. In association with
Advanced Technology, Silk Range from Berger Paints.
Noodles Partner Current 3X Spicy Noodles. Education Partner Kings, अब try हैन, fly with Kings. Electronics Partner Everest Electronics. Plumbing Partner
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Fitness Partner Jasmine Fitness Club and Spa. Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Supported by Sunban.
Malko app.
Free delivery अमेरिकाभरि। Download the app today. www.malko.store.
Supported by Green Himalaya Farm Stay, Tanahun. Supported by Color Essence. Makeup Partner Bliss Beauty and Academy. Wallet partner Encash. Wardrobe partner Lugaghar. Sofa partner Sofa Hub. Digital partner OSR Reality. Exclusively on Himalaya TV HD. It's a presentation of Three Production.